फिल्मी पार्टी मिडिया प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान।
ब्याट्रीको शक्ति छ र लाइट बल्छ झल्ल, ब्याट्रीको शक्ति छ र लाइट बल्छ झल्ल, बैस के हो माया के हो बुझ्न पाए बल्ल। ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बेइमानी बैसले झुक्क्याउला। पिँडालु।
यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
उहाँलाई पनि तपाईँ हाम्रो साथ चाहिएको छ। के के उहाँको के के कमजोरी छ त्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ र यो भिडियोलाई चाहिँ तपाईँले सक्दो सेयर पनि गरिदिनु होला है। अब
हे घरको धन्दा सब गर्छु बरुमा, नजर नलाऊ म भन्दा अरूमा, घर त मेरो स्याङ्जा रयाले, डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। सानो घर छ स्वर्ग झैँ माने है, दिन्न धोका यही कुरा जाने है। हे नलौ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी जति यो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय पछ्यौरी जति यो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर। उड्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्न पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, भोकले भोग्नै पर्यो जे गर्यो दैवले, आफ्नै बाटो गरे, आफ्नै बाटो गरे, जुन दिन बाटो बिराउँछौ सानो झुन्डिएर मरे। चेलीबेटी बेचबिखन धेरै भएको थियो। विदेश लान्छु भनी मलाई घरमा यो फकाउन, राजी भए बाबुआमा विदेश पठाउन, राजी भए बाबुआमा विदेश पठाउन।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ एकजना नयाँ प्रतिभासँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँको नाम रहेको छ सपना खनाल। उहाँले एकदम मिठो गीत गाउनुहुन्छ, विशेष त उहाँले दोहोरी भाका चाहिँ मजाले गाउनुहुन्छ। आज हामी उहाँको प्रतिभालाई तपाईँ माझ ल्याउन लागिराखेका छौँ। म उहाँलाई सिधै स्वागत गर्छु। सपनाजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, फिल्म पार्टी।
आराम हुनुहुन्छ?
हजुर सन्चै छु। हजुर आरामै हुनुहुन्छ?
के छ नयाँ नौलो हालखबर के छ?
सब ठिकै छ, राम्रै छ।
यतिखेर हामी नारायणी नदीको किनारमा छौँ होइन, शीतल हावा चलिराखेको छ है।
मौसम शीतलै छ, हावा पनि शीतल, सब शीतल।
अब यो मौसम शीतल छ, हावा पनि शीतल चलिराखेको छ होइन, माहौलै रमाइलो छ कि होइन। अब तपाईँलाई झन् हामीले पाएका छौँ, झनै रमाइलो।
मान्छे रमाइलो।
तपाईँ मान्छे रमाइलो हुनुहुन्छ होइन, मिठो गीत गाउनुहुन्छ होइन?
हजुर हजुर गाउँछु।
ठ्याक्कै हजुरको घर चाहिँ ठ्याक्कै कहाँ?
नवलपरासी बर्दघाट। हजुर हजुर।
बर्दघाट है। बर्दघाटबाट यहाँसम्म आउनु भएको छ होइन, हामीलाई सम्झेर आइदिनु भएको छ, एकदम खुसी पनि लागिराखेको छ है।
हजुरले सम्झिनु भयो त्यो त बढी मलाई खुसी छ, हजुरहरूले सम्झिनु भयो, बोलाउनु भयो,
ठिक छ, यसमा चाहिँ दुवैजनाको हक बराबर हुन्छ, हजुर पनि आधी खुसी, म पनि आधी खुसी होइन।
पुरै खुसी, सबै पुरै खुसी।
ठिक छ, आधा आधा खुसी है, आधा आधा खुसी मिलाएर अब पुरा खुसी हुनुपर्छ है।
ठिक छ, ओके। अब मिठो गीत गाउनुहुन्छ, तपाईँको एउटा दुईवटा भिडियो मैले युट्युबमा पनि हेरेको थिएँ होइन, जस्तो तातो खबरबाट पनि मैले हेरेको थिएँ, अनि हाम्रो बोजीले पनि लिनुभएको थियो, माइक्रोलिङ्क्स मिडियाबाट पनि लिनुभएको थियो होइन। अनि त्यसपछि त्यो भिडियो हेरिरहँदा मलाई पनि तपाईँलाई भेट्ने इच्छा भयो है। आज यसरी चाहिँ हाम्रो भेट भएको छ। सुरुमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय दिनुभयो है, अझ माथि जानु होला त्यो शुभकामना पनि दिन चाहन्छु। र आजको यो भिडियो स्पेसल बनाउने हामीले प्रयास गर्नेछौँ, तपाईँसँग एकदम रमाइलो कुराकानी गर्नेछौँ, सँगै गीत पनि सुन्नेछौँ है। लोकदोहोरी मिठो तरिकाले गाउनु छैन?
लोकदोहोरी गाउँछु, मिठै होला नि, हजुरहरूले मूल्याङ्कन गरिदिनु।
त्यो त अब भिडियो हेरिसकेपछि दर्शक महानुभावहरूले चाहिँ मूल्याङ्कन गर्नुहुने छैन। ठिक छ, अब एउटा गीतबाट सुरुवात गरौँ कार्यक्रमको होइन। कार्यक्रमको दैलो सङ्गीतबाट होइन, गीतबाट सुरुवात गर्दा मजा आउँछ कि है। कुन गीत गाउनु छ?
चिया छानेको
ओके, चिया छानेको, वा एकदम हिट छ र अहिले युट्युबको ट्रेनिङ 2मा आयो होला, मैले एकछिन अगाडि हेरेको थिएँ, ट्रेनिङ नम्बर 2मा आइपुगेको छ। कमला घिमिरे अमृत सापकोटाको स्वर रहेको छ, ट्रेनिङ 2मा आएको छ, एकदम चर्चा परिचर्चामा आएको छ चिया छानेको होइन। हामी गीत सुरु गर्छौँ है, चिया छानेको। त्यही गीत गाउने कि तपाईँले बनाउनु भएको छ?
त्यो पनि गाउँछु, बनाउनु अहिले एउटा टुक्का गाउँछु त्यसपछि।
ठिक छ, अहिले चाहिँ त्यही गीत गाउनुहुन्छ। ओके ओके, टुक्का जाओस् न, टुक्का जाओस् न सपनाजी। ल,
हस् हजुर, सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार र हजुरलाई पनि नमस्कार। मैले एउटा गीत गाउँदैछु, सुन्नुहोस्।
कस्तो स्माइल दिनुहुँदो रहेछ, एकदम मिठो मुस्कान है।
खै मिठै हो कि खै? हजुर।
अहिलेसम्म त्यो मिठो मुस्कान दर्शकलाई साँचेर राख्नु भएको थिएन, भर्खर मिडियामा आउनु भएको छ।
मिडियामा हाँसो त भर्खर मिडियामा चाहिँ आएको, हाँसो त पहिल्यैदेखि हाँस्थेँ
पहिलेदेखि हाँस्नुहुन्थ्यो होइन, गाउनु पनि पहिलेदेखि गाउनुहुन्थ्यो नि होइन। ठिक छ, अब बाँकी कुरा हामी अब एकछिनपछि गर्नेछौँ है।
मिडियामा चाहिँ।
अब गीत सुनौँ। ओके,
उड्ने हे उड्ने चरी भोकले मर्छ र वनको काँडा तिखार्न पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। धन्यवाद।
एकदम मिठो गीत गाउनु भएको छ, चिया छानेको बोलीले हँसाउन कति जानेको होइन। वास्तवमा यो गीत चाहिँ तपाईँलाई कस्तो लाग्छ र प्रायः इन्टरभ्यूमा यही गीत गाउनुहुन्छ कि होइन, खास कारण के हो यो गीत नै गाउनुको कारण चाहिँ के हो?
मलाई राम्रो लाग्छ, सानो नानीले कति राम्रो गाउनु भयो अनि अमृत दाई राम्रो गाउनु भयो, त्यो मनपर्छ।
मनपर्छ होइन।
हजुर।
भनेपछि जस्तो कमला जो सानो 13 वर्षको हुनुहुन्छ, मिठो तरिकाले गीत गाउनुहुन्छ होइन, कमलाको बारेमा तपाईँ के भन्नुहुन्छ? त्यति सानो प्रतिभा है, त्यति सानो उमेरमा पनि यति गजबले गाइदिनु भएको छ, दोहोरीहरू पनि मजाले फर्काउनुहुन्छ होइन, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ कमलालाई?
उहाँ सानो नानी भयो नि उहाँलाई मान्नुपर्छ, म त मान्छु। एकदम दिमाग त्यो क्यापेसिटी दोहोरीमा फर्काउने टुक्का जोड्ने एकदम दिमाग त मान्नै पर्छ।
एकदम मान्नुहुन्छ दोहोरी तपाईँले गाउनुहुन्छ होइन?
गाउँछु।
दोहोरी पनि गाउनुहुन्छ होइन? अहिले यहाँ दोहोरी खेल्ने एकजना कोही भयो भने तपाईँले गजबले फर्काइदिनुहुन्छ होइन?
हजुर, हल्का हल्का गाउनु न हजुरले नि मिल्छ।
ठिक छ, सानैदेखि गाउनुहुन्थ्यो होइन?
हजुर।
सानोमा स्कुलहरूमा गाउनुहुन्थ्यो कि के हो
स्कुल तिजहरूमा त्यो तिजहरू प्रतियोगितामा सबै क्लास क्लास टिम अनुसार हुन्थ्यो क्यारे, त्यसमा गीत लेख्ने ओर्ने अनि त्यो चेलीबेटी यस्ता यस्तै ह्यान त्यान लेखेर ठ्याक्क विषयवस्तुको बनाएर गीत ग्रुपहरू मिलेर गाइन्थ्यो स्कुल कलेज।
त्यो बेला होइन? कस्ता किसिमको गीत गाउनुहुन्थ्यो त्यो स्कुलमा सानोमा?
एउटा थियो के नारी वेदना हल्का थोरै घुम्दै फिर्दै तिज यो सुना
अलिकति पहिलाको गीत गाउँदाखेरि अलिकति अप्ठ्यारो पनि हुन्छ होइन?
चेलीबेटी दुःख थियो। एउटा थियो के चेलीबेटी बेचबिखन धेरै भएको थियो। विदेश लान्छु भनी मलाई घरमा यो फकाउन, राजी भए बाबुआमा विदेश पठाउन, राजी भए बाबुआमा विदेश पठाउन, नजाऊ भने बाबुआमा हेर्दा मनमा पिरलो, दलालीले मनका सपना सबै छिरलो, दलालीले मनका सपना सबै छिरलो। यस्तै यस्तै
भनेपछि पहिला पनि गीत गाउनुहुन्थ्यो र अहिले पनि भनौँ न त्यसलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ। घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ? सपना तिमीले गीत गाउन पर्छ भन्नुहुन्छ या पर्दैन गीत गाउन भन्नुहुन्छ घर परिवारबाट?
गाउनु पर्छ भन्नुहुन्छ बाबाले नि यसो यसो टुक्का जोडेर सिकाइदिनुहुन्छ।
भनेपछि घरमा बाबाले पनि गाउनुहुन्छ, सपोर्ट रहेछ होइन?
गाउन भन्नाले अगाडि नगाउने, बाँकी घर मसित चाहिँ यस्तो यस्तो गाए पो हुन्छ भन्ने, यस्तो बिग्रियो भने यो मिलेन भन्ने, यस्तो यस्तो हुन्छ।
सपोर्ट गर्नुहुन्छ होइन? लोकगीत नै तपाईँलाई यो खासमा यो लोकगीतमै दिल बसेर हो कि होइन, लोकगीत नै पहिलेदेखि प्यारो लाएर हो कि यो लोकगीतमै बढी तपाईँको झुकाव भएको खास कुरो के हो?
सानैदेखि प्यारो औ त्यही जान्ने हुँदा जो के त्यो दिमागै त्यतैतिर जाने कि ठ्याप्प लोकगीत ठ्याप्प दिमागले टिप्छ क्या, त्यही सानैदेखि लोकगीत।
सानैदेखि लोकगीत। हजुर हजुर, सानैदेखि लोकगीत।
हजुर,
जस्तो लोकगीतहरू गाउनुहुन्छ, धेरै लोकगायक पनि हुनुहुन्छ होइन, कसको चाहिँ तपाईँलाई बढी गीत गाउनुहुन्छ?
गाउनु सबैकै राम्रो लाग्छ,
को मनपर्छ गायकमा चाहिँ, को मनपर्छ गायिकामा, को मनपर्छ?
सबै सबै मनपर्छ,
बेस्ट हुन्छ नि त, जस्तो कसैलाई प्रकाश सपोत हुन्छ होइन, कसैलाई को हुन्छ, त्यो एउटा बेस्ट हुन्छ नि त होइन, तपाईँलाई चाहिँ को मनपर्छ?
सबै मनपर्छ के,
एकजनाको नाम लिनुपर्दा।
नाम लिनुपर्दा सबै राम्रो लाग्छ।
ठिक छ, अब फेरि अर्को गीत गाउँ है, लोकदोहोरीकै गीत गाउँ, अर्को गीत गाउँ। अब कुन गीत गाउने?
अब मैले उस आफ्नै बाटो गरेँ,
कुन गीत गाउनुहुन्छ? हुन्छ हस्।
अलि हल्का माइक यता।
ए
हे भाग्य देख्न सक्यो र काले, सक्यो र काले, भोग्नै पर्यो जे गर्यो दैवले, आफ्नै बाटो गरे, आफ्नै बाटो गरे, जुन दिन बाटो बिराउँछौ सानो झुन्डिएर मरे, आफ्नै बाटो गरे, जुन दिन बाटो बिराउँछौ सानो झुन्डिएर मरे। धन्यवाद।
एकदम मिठो गीत गाउनु भएको छ होइन। जस्तो कुनै एउटा ह्याप्पी मोमेन्टको गीत गाउनुहुन्छ, कुनै स्याड गाउनुहुन्छ होइन, दुःख लाग्दा गीतहरू गाउनुहुन्छ, कस्तो किसिमको गीत गाउँदा चाहिँ तपाईँलाई बढी मजा लाग्छ, आनन्द लाग्छ? दुःखको होइन? किन दुःखकै मन रोज्नुभएको?
खै मलाई त्यही मनपर्छ साँच्चै।
भनेपछि दुःखकै गीत गाउनुहुन्छ होइन। जस्तो अब पछि होइन एल्बम झिक्ने त्यस्तो कुनै त्यस्तो प्लानिङ छ कि छैन?
छ अब
कसैले के भन्नु हुँदैन अब एल्बम झिक्ने अब अथवा गीत रेकर्ड गर्ने भन्ने त्यस्तो तयारी के छ?
त्यस्तो अहिले तत्काल त छैन, अब पछि हिँड्दै जाँदा होला नि।
जस्तो अहिलेसम्म तपाईँ मिडियामा आउनु भएको थिएन होइन,
मिडिया
त्यो खासमा चाहनै मिडियामा नआउनु थियो कि एउटा राइट टाइम आएको थिएन जस्तो लाग्थ्यो कि, र पछिल्लो समयमा धेरै भाइरल पनि हुनुभयो होइन, अब तपाईँले पनि धेरै युट्युब हेर्नुहुन्छ मलाई थाहा छ होइन, जस्तो धेरै भाइरल भइसकेपछि म पनि गाउन सक्छु, म पनि अब अगाडि बढ्ने जस्तो त्यो चाहना भएर आउनुभएको कि खासमा के हो?
हजुर हेर्छु।
अब तपाईँलाई चाहिँ अब धेरैले भनौँ न योभन्दा अगाडि धेरैले तपाईँको भिडियो पनि हेरेका थिएनन्, गीत पनि सुनेका थिएनन् होइन, अब अहिले बिस्तारै आउनु भएको छ होइन, अब अहिले चाहिँ म पनि मिडियामा आउनुपर्छ भनेर आउनुभएको कि के हो?
त्यस्तो ठ्याक्क अफर जस्तो भयो होइन, भोजराज सरले अब गीत मेरो भोइस सुन्नुभएको थियो, नानु राम्रो छ भोइस, लाइभ दोहोरी गाउनुहुन्छ भन्नुभयो। अनि हुन्छ म गाउँछु भने, अनि भोजराज सरको माध्यमबाट भाग्य सर पनि हुनुभयो। अब घुम्दै फिर्दै हजुरहरूले नि बोलाउनु भयो।
लाइभ दोहोरी गाउनु भएको छ?
आउँ गएको छु
कतिवटा कार्यक्रममा बस्नु भएको छ?
कार्यक्रममा नै। अहिले जुन चिया छानेको लाइभ दोहोरी गाएँ, अनिल सुनार।
कोसँग गाउनुभएको लाइभ दोहोरी? अनिल सुनारसँग होइन? जस्तो त्यहाँ अब यहाँ त अनिलजी हुनुहुन्न होइन, अब मलाई पनि खासै गाउनु त आउँदैन होइन, अब थोरै अलिकति गीत गाउँ न लाइभ दोहोरी नै, तर केटा पनि तपाईँ बनिदिनु, केटी पनि तपाईँ बनिदिनु, एउटा त्यसरी गाउन सकिन्छ?
हजुरले यस्तो एउटा दुइटा फर्काउनु न,
मलाई त कहाँ फर्काउनै आउँदैन, मलाई दोहोरी गाउन आउँदैन होइन। जस्तो केटीको तपाईँ भइहाल्यो होइन, केटाको पनि यसरी भन्छ भनेर गाइदिनु थोरै। ल ल,
केटाको पनि केटीको पनि।
पहिला सुरुमा केटी गाउनु अनि केटाले के भन्छ त्यो पनि फर्काइदिनु रमाइलोको लागि।
हे घुम्दै फिर्दै नारायणी आएको त्यही बेलामा, सागरजी भेट भएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, नारायणी आएको त्यही बेलामा, सागरजी भेट भएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। अब केटी
अब मैले के भन्छु त्यो पनि फर्काइदिनु न,
ल ल।
मलाई पनि आउँदैन।
हे मनमा खुसी छाएको छ रङ्ग तिमीसित, म पनि छु दङ्ग चिया छानेको, बोलीले हँसाउन कति जानेको, छाएको छ रङ्ग तिमीसित, मनी छु दङ्ग चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ठिक छ, एकदम रमाइलो कुराकानी भइराखेको छ। अब नेक्स्ट टाइम हामी दोहोरी पनि खेल्नेछौँ, एकजना गायक लिएर आउनेछु र तपाईँ र उहाँसँग चाहिँ दोहोरी हामी खेल्नेछौँ है त। जस्तो यो जुन लाइभ दोहोरी हुन्छ नि, लाइभ दोहोरी म गाउन सक्छु भनेर पूर्ण रूपमा कन्फिडेन्ट छ होइन है? अब योभन्दा अगाडि मानौँ होइन, अहिले त तपाईँ बिस्तारै मिडियामा आउनु भएको छ, कुनै त्यस्तो स्टेजमा गएर यो गीत गाउनु भएको चाहिँ छैन, लाइभ दोहोरी गर्नुभएको चाहिँ छैन, अनि यति धेरै कन्फिडेन्ट चाहिँ कसरी भइराखेको छ तपाईँलाई?
गाउँछु के अरे, स्टेजमा त छैन, म बाहिर गएर गएको स्टेजमा छैन, बाँकी गाउँछु।
गाउनुहुन्छ होइन भनेपछि घरमै प्र्याक्टिस गर्नुहुन्छ होइन,
प्र्याक्टिस त के हुने र, गाइन्छ कि।
तर फर्काउन चाहिँ सक्नुहुन्छ होइन?
फर्काउन चाहिँ हुन्छ कि, अब बसिसकेपछि, गाउन बसिसकेपछि टुक्का आउँछ कि।
हो है।
त्यो
टुक्का गाउन मजा हुन्छ कि दोहोरी नै गाउन मजा हुन्छ? जस्तो टुक्के दोहोरी भन्छन् नि होइन, टुक्की दोहोरी, टुक्का दोहोरी भन्ने हुन्छ कि, त्यो लय चाहिँ नगर्ने, त्यो साइड स्टाइलको कि, त्यस्तो किसिमको दोहोरी त्यो मजा हुन्छ कि अब दोहोरी नै गाउन मजा हुन्छ?
टुक्के खेली जस्तो टुक्का टुक्काको। ए दोहोरी नै राम्रो हुन्छ होला, खै मलाई त्यस्तै लाग्छ।
दोहोरी नै राम्रो हुन्छ होइन। ठिक छ, दोहोरी पनि गाउनु भएको छैन। जस्तो अघि कोसँग दोहोरी गाउनु भएको भन्नुभयो?
अनिल सुनार हजुर,
अनिलजीसँग। उहाँको दोहोरी चाहिँ कस्तो भयो, कति गाह्रो भयो? त्यो तपाईँको फर्स्ट टाइम थियो?
फर्स्ट टाइम हजुर।
कतिको अप्ठ्यारो भयो त्यो बेला चाहिँ तपाईँलाई, कतिको अप्ठ्यारो भयो?
गाउँदा अप्ठ्यारो भएन, उठेर नाच्दाखेरि अलि उस हुन्छ कि, म्युजिकहरू नाच्नेको तालतिर पनि ध्यान जान्छ, अलि उस हुन्छ कि उठेर नाच्दा।
नाच्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएन। ठिक छ, फेरि पनि हामी अर्को गीत गाउँ है। जस्तो प्रकाश सपुतको होइन, अनि कुलेन्द्र विश्वकर्मा होइन, उहाँहरूको गीत चाहिँ कतिको सुन्नुहुन्छ, कति गाउनुहुन्छ? प्रकाश दाईको अस्ति भर्खर पनि एउटा गीत आयो गलबन्दी च्यातेर, यस्तो यस्तो गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ? गाउँ न अब अलिकति।
हे नलौ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरे, पछ्यौरे च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, हाय हाय पछ्यौरे च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, फसाउन नखोज सोझे ठानेर। धन्यवाद।
यस्तो मिठो गीत गाउनु भएको छ। जस्तो यो गीत गाइरहँदा तपाईँले पनि एक किसिमले चाहिँ एक्सप्रेस पनि दिनुहुन्छ होइन, हल्का अभिनय पनि गर्नुहुन्छ, मोडलिङमा पनि इन्ट्रेस्ट छ तपाईँलाई होइन?
इन्ट्रेस्ट छ, मनपर्छ।
जस्तो हाम्रो सपनाजीले भविष्यमा होइन गीत एल्बम झिक्नुभयो भने गीत त गाउनुहुन्छ होइन, गीतमा त एकदम प्रफिट हुनुहुन्छ, किनकि यो भिडियो हेरिरहँदा धेरै दर्शक महानुभावहरूले कमेन्ट पनि गरिसक्नुहुन्छ, वा यस्तो राम्रो स्वर होइन, उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर कमेन्ट पनि गरिसक्नुहुन्छ। र गीत पछि निकाल्नु भयो भने मोडलिङ पनि तपाईँ गर्नुहुन्छ, किनकि राम्रो हावभाव पनि राम्रो दिनुहुन्छ होइन?
खै छ, किन नहुने, छ।
रहर चाहिँ छैन मोडलिङ भनेपछि गीत गाउन पनि रहर छ, गीत पनि राम्रो गाउनुहुन्छ, सँगसँगै मोडलिङ गर्नु पनि तपाईँलाई चाहिँ रहर छ होइन? तपाईँको इच्छा चाहना पुरा होस् है।
हजुरको आशीर्वाद लागोस्।
जस्तो यति मिठो गीत गाउनुहुन्छ, घरमै बसेर चाहिँ गीत गाउनुहुन्छ अथवा केही सङ्गीतको कक्षा पनि लिनुभएको छ?
छैन, म्युजिक सिकेको छैन मैले।
कसरी आयो त नि यस्तो मिठो गीत गाउनु?
सुन्दा सुन्दा यस्तो कि सुनेपछि ध्यान दिएर सुन्ने, अनि मैले यो गाउँछु भनेर ठ्याक्क दिमागमा टिप्ने अनि हुन्छ।
कसरी सुन्नु है? प्र्याक्टिस पनि गर्नुहुन्छ नि होइन?
प्र्याक्टिस भन्दा अब गाइने के, सँगै गाउने त्यही हुन्छ फुर्सदको बेलामा, सधैँ त हुन्न टाइम।
ठिक छ, फेरि पनि गाउँ अब हामी अर्को कुन गाउने?
त्यस्तै। खोला पारी सानो आइपुगे जन्ती, विष्णु माझी, पुरानो गीत हो पञ्चेबाजा।
कसको हुन्छ, फेरि पनि गाउँ।
हे खोला पारी सानो आइपुगे जन्ती, तिम्रो हुन सकिन म, मलाई बिर्सिदेऊ। खोला पारी सानो आइपुगे जन्ती, मैले दिएका नासोहरू सबै फिर्ता ल्याऊ। भावीले नि सानो हामीलाई नै देखेछ, जे नलेख्नु ए सानो पर्थ्यो त्यही लेखेछ। खोला पारी सानो आइपुगे जन्ती, डाँडा काँडा सानो घन्काउँदैनौ माथि, डाँडा काँडा सानो घन्काउँदैनौ माथि।
पञ्चेबाजा बिहेको बेलाको गीत होइन है, अब एकदम अलिक दुःख लाग्दो गीत सुनाउनु भयो होइन?
सुख लाग्दो नि छ।
सुख लाग्दो पनि छ, सुख लाग्दो गाउने अहिले?
हुन्छ।
ल एउटा सुख लाग्दो गीत होइन?
केटा बाजाको केटाकेटी दुईटा जोडीको गाइदिउँला है। हे राखे इज्जत सिन्दुर एक धर्काको, आजबाट हामी एक अर्काको, मेरो घरमा जाँदैछौ बेहुली बनेर, लाँदैछु म यो जुनीभरिलाई तिमीले साथ देउला भनेर, लाँदैछु म यो जुनीभरिलाई तिमीले साथ देउली भनेर, सानो घर छ स्वर्ग झैँ माने है, दिन्न धोका यही कुरा जाने है, सानो घर छ स्वर्ग झैँ माने है, दिन्न धोका यही कुरा जाने है, दिन्न धोका यही कुरा जाने है। यो केटा,
आहा, यति मिठो गीत गाउनु भएको छ होइन। ओ my God, यस्तो गीत सुन्दा त आहा, म त एकदम एकदम अहिलेको चर्चित गायिकासँगै बसेर लाई अन्तर्वार्ता लिए जस्तो भइराखेको छ होइन।
यो चाहिँ केटाको, यो चाहिँ केटाको।
यो चाहिँ केटाको जे चलेको गायक गायिकालाई नै अन्तर्वार्ता लिए जस्तो मलाई त्यो अनुभूति भइराखेको छ कि, किनकि यति मजाले गीत गाइदिनु भएको छ होइन है, एकदम गीत सुन्दा पनि आनन्द लाग्छ कि। तपाईँको गीत सुनेर कसैले भनौँ न कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ, अथवा कोही त्यस्तो एकदम फिदा हुनुभएको छ भएको छैन?
मेरो गीतमा स्वरमा
अघि तपाईँले त्यो माया प्रेमका गीतहरू गाइरहँदा सुन्दाखेरि चाहिँ अनि मलाई कस्तो कस्तो लाग्यो, तपाईँको गीत सुनेर कोही अलिकति प्रेममा डुबेको, कसैले तपाईँलाई चाहिँ भनौँ न जानी नजानी प्रेम गरेको, त्यस्तो त्यो पाउनु भएपछि पाउनु भएछ?
जानी नजानी त नै स्वर राम्रो छ, स्वरको त फिदा। मान्छेको बरु है, मान्छेभन्दा बरु स्वरै मिठो
तर तपाईँ मान्छे पनि राम्रो हुनुहुन्छ, स्वर पनि राम्रो, मान्छे पनि राम्रो, यति राम्रो सपनालाई चाहिँ एउटा बाबाले त कहाँ राम्री भन्नुहुन्छ नि त, अरूले राम्री भन्ने हो नि त, सपनाको मान्छेले राम्री भन्न राम्री भन्ने हो नि त।
खै। ख्या बाबाले त राम्री नै भन्नुहुन्न साँच्ची, तर कति नराम्रो त्यस्तो मान्छे त छैन नै, त्यस्तो छैन होला नि।
पाउनु भएको छैन?
अब जहिले लेखेछ त्यहीले हुन्छ।
यति मिठो गीत गाउनुहुन्छ, राम्रै हुनुहुन्छ, अनि कतै त छन् होला नि त, भेट्न मात्र बाँकी होइन?
होइन, त्यस्तो भेट भएको पनि छैन। यस्तो अब दुई दिन बोलेर छोड्ने कुरो हुन्न, अब लङ लाइफ तरिकाले अब हेरौँ।
चाँडो भेटियोस् जस्तो लाग्छ कि अलि ढिलो भेटियोस् जस्तो लाग्छ यात्राको क्रममा?
भेट्ने चाँडो छिटो होइन, भेटेपछि रुन नपरोस्, छुट्न नपरोस्, त्यही हो।
है
छुटेर रुन नपरोस्, तर भेटेपछि सधैँ खुसी हुन पाऊँ।
त्यसलाई भेटियोस् भनेर गीत कति गाउनुहुन्छ? ऊ कहाँ होला, कस्तो होला, कहाँ होला, कस्तो होला, कहिले होला भेट होला, अनि त्यस्तो किसिमको।
नै त्यस्तो त
ए ठिक छ, एउटा टुक्का गाउनु त मानौ तपाईँको राजकुमार होइन, सपनाको राजकुमार कतै बसिरहनु भएको छ होइन, बसेको छ कुनै एउटा सुन्दर गाउँमा, स्वर्ग जस्तो गाउँमा बसेको छ होइन, तपाईँसँग भेट भएको छैन, तपाईँले उसलाई भेट्न चाहनुहुन्छ होइन, अब यसलाई टुक्का हल्का दिनु न,
मैले भेट्न चाहने
चाहनुहुन्छ, खोजिरहनु भएको छ, कहाँ छौ तिमी राजकुमार, हरेक दिन खोजेको छु, तिमी नै हो मेरो मुटुमा, यता सारे के अरे डेरा सारेको छु, यस्तै यस्तै किसिमको टुक्का हुन्छ नि त, गाइदिनुहोस्।
मतलब त्यो डेरा सारे त्यो
त्यो किसिमले मैले डेरा मात्र नभनौँ कि तपाईँले आफ्नो राजकुमारलाई सम्झेर टुक्का गाइदिनुहोस् अथवा दोहोरी गाइदिनुहोस्।
मतलब के मभन्दा अन्त हेर्न पाइन्न तरिकाले।
पाइँदैन। ल ओके। अक्सर म तपाईँको राजकुमार म भइदिएँ भने ल मलाई सम्झेर गाइदिनु न त।
हे घरको धन्दा सब गर्छु मरु, सरी काट्नु।
ठिक छ, रमाइलो भइरहेको।
हे घरको धन्दा सब गर्छु बरु म, नजर नलाऊ म भन्दा अरूमा, घर त मेरो स्याङ्जा रयाले, डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले, डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
ओ my God, अब मैले फर्काउन सक्दिनँ हेर्नु होइन। अब फर्काउनुको लागि एकजना चाहिँ अब दोहोरी गाउने गायकै चाहिन्छ। अब नेक्स्ट टाइम हामीले फर्काउनेछौँ होइन। अहिले जस्ट हामी तपाईँसँग यसरी भेट भएको छ, एकदम रमाइलो कुराकानी भइराखेको छ होइन। ठिक छ, अब जीवन यात्राका क्रममा होइन अगाडि बढ्दै जाँदा तपाईँको राजकुमार होइन, जुन तपाईँले सपनामा सोचिरहनु भएको राजकुमार पनि विपनामा आउला होइन सपनाजी?
हजुर आउला नि।
कस्तो चाहनुहुन्छ, कस्तो होस् भन्ने चाहनुहुन्छ? यस्तै गीत गाउने होस् भन्ने चाहनुहुन्छ कि म जस्तै इन्टरभ्यू लियोस् भन्ने चाहनुहुन्छ?
मलाई जोडी मिल्ने, ट्याक्क जोडी मिल्ने भउन्, बाँकी बानी चाहिँ एकदम राम्रो भओस्, धेरै अन्त धेरै नजर नलाउने खाले भउन् के। बाँकी अन्त त्यो बानीले गर्दाखेरि म रुन नपरोस् के पछुताएर, त्यही छ।
ठिक छ, अब यसलाई एउटा टुक्कामा ढालौँ है, यस्तो होस् उस्तो होस् होइन भनेर, अन्त नजर लाउने किसिमको नहोस्, मलाई माया गर्ने किसिमको होस् भनेर एउटा नजर, किनकि हामी अब कुराकानीको अन्तिममा छौँ। टुक्का एउटा। हस्,
हे जोगाई जाने पिरती गरम है, सँगै बाँचम सँगसँगै मरम है, घर त मेरो स्याङ्जा रयाले, डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले, डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले, कुरो आफै बुझ मायाले।
ठिक छ, एकदम रमाइलो कुराकानी भयो है। ठिक छ, तपाईँ अब बिस्तारै मिडियामा आउनु भएको छ र तपाईँको स्वर एकदम मिठो छ है, अझ प्रगति गर्दै जानुहोला। र यहाँहरू सबैजनालाई म के भन्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ अब हामी सबै मिलेर सपोर्ट गर्नुपर्छ। उहाँको स्वर तपाईँलाई राम्रो लागेको छ भने तपाईँले धेरै कमेन्ट गरिदिनु होला र यो भिडियोलाई धेरै सेयर गर्नुहोला। र योभन्दा अगाडि हामीले धेरै प्रतिभालाई लियौँ, जस्तो अन्जु विकलाई पनि हामीले यसै मिडियाबाट चाहिँ अगाडि बढाएका थियौँ होइन। र उहाँलाई पनि तपाईँ हाम्रो साथ चाहिएको छ, के के उहाँको के के कमजोरी छ त्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ र यो भिडियोलाई चाहिँ तपाईँले सक्दो सेयर पनि गरिदिनु होला है। अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? र जाँदा जाँदा एउटा गीत पनि सुन्नुपर्छ। बिहेको लगन सुरु भइसकेको छ होइन, बिहे त तपाईँको पनि भएको छैन, मेरो पनि भएको छैन होइन। ऊ क्यामेरामा अहिले कोपिलाजीले साथ दिनुभएको छ, उहाँको पनि भएको छैन। एउटा यसलाई लिएर चाहिँ एउटा टुक्का हानिदिनुहोस्, त्यसपछि हामी छुट्टिनुपर्छ,
ल
अथवा गीत गाइदिनु हुन्छ।
एउटा गीत गाऊँ। उस मैले पिँडालु खुर्केर काट।
Okay okay
बेटरीको शक्ति छ र लाइट बल्छ झल्ल, बेटरीको शक्ति छ र लाइट बल्छ झल्ल, बैसके हो माया के हो बुझ्न पाए बल्ल, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बेइमानी बैसाले झुक्क्याउला, पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला, बेलैमा होस गर सानो बेइमानी बैसाले झुक्क्याउला, बेइमानी बैसाले झुक्क्याउला।
okay, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो, यति मिठो गीत गाइदिनु भयो है। र आगामी दिनहरूमा अझ माथि जाँदै गर्नुहोला, अब तपाईँलाई धेरैले माया गर्छन् होइन। समय दिनुभयो, thank you so much. अन्तिममा के भन्ने
ल हजुर दर्शकहरूलाई भन्छु।
दर्शकहरूलाई please?
ल थर्खनाला हे थर्खनाला सपना पर्यो नाम हजुरहरूको, मुटुमा बस्न पाम चिया छानेको, बोलीले हँसाउन कति जानेको, सपना पर्यो नाम हजुरहरूको, मुटुमा बस्न पाम चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। धन्यवाद।
Okay, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु, thank you so much, thank you,
हजुरलाई धेरै धेरै धन्यवाद, welcome. हजुर यहाँसम्म सम्झेर बोलाउनु भयो, एकदम खुसी छु। ल हस्, बाई।
thank you, bye bye गरिदिनु। बाई।
ए मूलखोलीमा ल्याउ लाग्यो टाढी खेतमा सोखा, कसले सम्झ्यो आज मलाई बाडुल्कीले कोका, उही खोलीमा पानी।
उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैस मेरो काजम काजम भाछ, काजम काजम भाछ।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी इन्टरभ्यू एउटा सकेर चाहिँ चटपट खाइरहेको छौँ होइन, नारायण नदीको किनारमा छौँ है, खुसी लागिराखेको छ। हामीसँग हुनुहुन्छ सपना खनाल है, उहाँ चाहिँ नयाँ प्रतिभा हो, मिठो दोहोरी गीत गाउनुहुन्छ र उहाँको प्रतिभालाई चाहिँ धेरैले रुचाउनु भएको छ, अझ धेरै रुचाउनुहोस्, रमाइलो भइराखेको छ। यतिखेर चाहिँ भीम दाई हुनुहुन्छ, भीम ढुङ्गेल। यतिखेर चाहिँ विनय ढुङ्गाना हुनुहुन्छ, उहाँले पनि खिचिरहनु भएको छ।
नमस्ते है।
पानीपुरी खाउँ है हामी है, पानीपुरी खाउँ। उहाँ चाहिँ अलिकति लेडिज भन्ने बित्तिकै लजाउनुहुन्छ है, उहाँको लागि चाहिँ एउटा टुक्का तपाईँले बनाउनुपर्छ होइन। पानीपुरी ल्याइदिनु न है, एक ठाउँमा एक प्लेट पानीपुरी खाउँ है। उहाँको लागि एउटा टुक्का गरौँ न त। उहाँको लागि, उहाँले चाहिँ एउटा टुक्का गाउनुहुन्छ दर्शकवृन्द, उहाँको लागि। उहाँ चाहिँ एकदम लजाउनुहुन्छ, केटी देख्ने बित्तिकै लजाउनुहुन्छ है।
म पनि लजाएको छु भनेर।
स्पेसली भीमजी र हाम्रो सपनाजीको होइन त।
ए भीमजी त कति होला जाको सागरजी त रहेछन् नि मजाको फुल बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी, कति होला जाको सागरजी त रहेछन् नि
डर आयो।